मुलुक विषम परिस्थितिमा भएको कुरा हामीले हरेक दिन समाचारहरूमा हरेक क्षेत्र अहिले समस्याग्रस्त भइरहेको छ, निजी क्षेत्र समस्याग्रस्त भइरहेको छ। त्यसको प्रमुख कारण चाहिँ निर्माण क्षेत्र अस्तव्यस्त रहनु नै हो। निर्माण क्षेत्र भनेको समृद्धिका सम्भार, उद्योगहरूको पनि उद्योग हो। यो निर्माण क्षेत्रमा आएको समस्याको कारणले गर्दाखेरि अहिले मुलुकको हरेक क्षेत्रहरू समस्याग्रस्त भइरहेको छ। मुलुकका उद्योगहरू आफ्नो उत्पादन क्षमताको चाहिँ 33% अथवा 30%मा सञ्चालन भइरहेको कुराहरू उद्योगीहरूले स्वीकारिरहेको छ, सम्पूर्ण राजनैतिक नेतृत्वहरूले स्वीकारिरहेको अवस्था छ। यो सबै कुराको समस्या चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि कोभिड पछि अत्यन्त प्रभावित उद्योगहरूमा निर्माण उद्योगलाई पनि समावेश गराउनुपर्छ भनेर हामीले सरकारलाई अनुरोध गऱ्यौँ र हामीले अनुदान होइन, निर्माण क्षेत्रलाई चलायमान गर्नको लागि सरकारले, राष्ट्र ब्याङ्कले निर्माण उद्योगलाई चलायमान गर्नको लागि चाहिँ सहुलियत ब्याजदरमा ऋणहरू उपलब्ध गराउनुपर्छ भनेर हामीले सरकारलाई खबरदारी गऱ्यौँ। तर राष्ट्र ब्याङ्कले यसलाई मध्यम प्रभावित उद्योगमा राखेर यसलाई बुस्ट गर्ने कुरामा, यसलाई अगाडि बढाउने कुरामा चाहिँ जुन प्राथमिकतामा राखेन, त्यसैले गर्दाखेरि अहिले मुलुकको सम्पूर्ण उद्योगहरू समस्यामा भइरहेको छ। र तत्कालीन अवस्थामा छिमेकी मुलुकमा भइरहेको वैदेशिक मुद्राको सञ्चितमा भइरहेको जुन समस्या छ, त्यो समस्यालाई दृष्टिगत गरेर तत्कालीन सरकारले र राष्ट्र ब्याङ्कले जुन आयातलाई प्रतिबन्ध लगायो, एलसीहरूमा चाहिँ 100% नगद मार्जिन राख्नुपर्ने अवस्था आयो र कतिपय सामग्रीहरू चाहिँ आयातमै प्रतिबन्ध लगायो, जसको कारणले गर्दाखेरि राज्यले जुन गति लिनुपर्ने हो, अर्थतन्त्रले जुन गति लिनुपर्ने हो, त्यो गति लिन सकेन र हामीले निर्माण गरेको कामको भुक्तानी हुन सकेन। त्यो किन हुन गयो भन्दाखेरि इन्फर्मल च्यानलबाट हामीले बजारमा कुनै पनि सामग्रीको अभाव झेल्नु परेन, तर राज्य कोषमा जम्मा हुने अर्थतन्त्रलाई चलायमान गर्नको लागि जुन हाम्रो मेन बेस छ, इम्पोर्ट बेस इकोनोमी छ, त्यो इम्पोर्ट बेस इकोनोमीले गर्दाखेरि राज्यले आयातमा लगाएको करहरूले चाहिँ सम्पूर्ण राज्यको साधारण खर्च र केही विकास खर्चहरूलाई योगदान दिने गरेको थियो। तर राज्यको प्रतिबन्धको कारणले गर्दाखेरि, राष्ट्र ब्याङ्कको अनुदार अर्थनीतिको कारणले गर्दाखेरि मुलुकमा आयात फर्मल च्यानलबाट आयात हुन सकेन र इन्फर्मल च्यानलबाट चाहिँ ती आयातहरू भइरहे। मात्र के भयो भन्दाखेरि राज्य कोषमा जम्मा हुने रकम जम्मा हुन सकेन र त्यो इन्फर्मल च्यानलबाट जुन आयातहरू भइरहेको थियो त्यो अहिले पनि निरन्तरता त्यसले पाइरहेको छ, त्यो निरन्तरता पाइरहेको छ। यो कुरामा राजनीतिक नेतृत्व र राजनीतिक दलहरू अझ बढी सिरियस हुनुपर्ने हो। यो खालि भाषणमा मात्रै सिरियस हुने होइन कि व्यवहारमा पनि सिरियस हुनुपर्ने हो। त्यो सिरियसनेस अहिले पनि हामीले पाइरहेका छैनौँ। अहिलेको राजनीतिक नेतृत्व आफू कसरी नेतृत्वमा बसिराख्ने, कसरी यो दलीय भागभन्डा मिलाउने भन्ने कुरामै तल्लीन छ। उहाँहरू त्यही कुरालाई नै प्राथमिकता दिइराख्नु भएको छ। उहाँहरूले अन्य राज्यको अन्य कुराहरूमा चाहिँ प्राथमिकता नदिएकै कारणले गर्दाखेरि अहिले समग्रमा निजी क्षेत्रहरू प्रभावित भएको छ र अहिले युवा जनशक्तिहरू दैनिक रूपमा 2000 भन्दा बढी बाहिर गइरहेको छ। 25 लाखलाई रोजगारी दिने निर्माण क्षेत्र अस्तव्यस्त भएको छ र हामीले सरकारलाई खबरदारी गर्ने काममा कहीँ पनि कैफियत गरेका छैनौँ, हामीले कहीँ पनि कमजोरी गरेका छैनौँ। हामीले सरकारलाई सुझाव दिएका छौँ, खबरदारी गरेका छौँ र मलाई लाग्छ 2075 साल असोज 6 गते तपाईँहरूले मलाई नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्व बहुमतको सरकार थियो, बहुमतले नेतृत्व गरेको दुई तिहाईको सरकार थियो र सरकारले के लक्ष्य लिएको थियो? समृद्ध नेपाल, सुखी नेपाली बनाउने। हामी समृद्धिका संवाहक निर्माण उद्योगीहरू, निर्माण व्यवसायीहरू, सबैभन्दा पहिला मुलुकमा समृद्धि आउँदाखेरि लाभान्वित हुने वर्गहरू, सबैभन्दा पहिला रोजगार हुने वर्गहरू,
प्लस 650 कि 70 पुग्छ
विचारको हिसाबले अन्य भए पनि मुलुकमा दुई तिहाईको सरकार आएको छ। अब सार्वजनिक ऐन कानुन नियमहरू परिवर्तन हुन्छ र मुलुकमा चाहिँ विकासले गति लिनेछ, विकासमा चाहिँ हामी समावेश हुन पाउनेछौँ भनेर हामी अत्यन्त उत्साहित र हर्षित पनि थियौँ। र हामीले तत्कालमा सरकारलाई सार्वजनिक खरिद ऐनको संशोधन गर्नुपर्छ, नियमावलीको संशोधन गर्नुपर्छ, यहाँ निर्माण उद्योग मैत्री वातावरण बनाउनुपर्छ, सरकारले फेसिलिटेटरको काम गर्नुपर्छ भनेर हामीले सरकारलाई सुझावहरू दियौँ। तर त्यसको विपरीत सरकारले के भने निर्माण उद्योगमा विकृतिहरू छ, निर्माण उद्योगमा विसङ्गतिहरू छ र यसलाई कसरी नियमन गर्ने, कसरी यसलाई कडाइ गर्ने भन्ने हिसाबले नियमावलीहरूको पटक पटक संशोधन गर्यो।
होइन, व्हाट्सएप म्यासेज गर्दा
त्यसैको अहिले पराकाष्ठ भएको छ।
बिल चाहिँ कति काट्ने भनेर मलाई
सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन हुने, तर के भन्छ भौतिक पूर्वाधारको कामहरू अगाडि बढ्न नसक्ने, देशको विकासले गति लिन नसक्ने अवस्था सिर्जना भएको छ।
बिल चाहिँ कतिको काट्ने?
र हामीले
भ्याट होइन?
यो सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन ल्याउँदै गर्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूले हाम्रो 25औं साधारण सभा बागमती प्रदेशको राजधानी हेटौँडामा हुँदै गर्दा उहाँहरूले पनि यो कुराहरू स्वीकार्नु भएको छ।
अनि त्यो
निर्माण क्षेत्रमा चाहिँ समस्या छ र यो समस्याको समाधान गर्छु भनेर र उहाँले हामीलाई उत्साहित पनि बनाउनु भएको छ।
म्यासेज गरिदिनु।
अर्थमन्त्रीज्यूले पनि उत्साहित बनाउनु भएको छ, निर्माण क्षेत्रकोमा भएको समस्याहरूलाई सम्बोधन गर्छौँ, तपाईँहरूको भुक्तानी गर्छौँ भनेर। तर यो भाषणमा मात्र सीमित भयो, व्यवहारिक रूपमा चाहिँ निर्माण क्षेत्रलाई चलायमान गर्ने, निर्माण उद्योगमा भएको समस्याहरूलाई सम्बोधन गर्ने काम चाहिँ सरकारले अझै पनि सही ढङ्गले गरेको छैन। यो सही ढङ्गले नगरेको यो 13औं संशोधन आएर म्याथप मात्र भएर निर्माण क्षेत्र चलायमान हुँदैन, निर्माण उद्योगीको समस्या समाधान हुँदैन र सामान्य जनताले पाउनुपर्ने संरचनाहरू समयमा प्राप्त गर्दैन। अहिलेको यो 13औं संशोधनले म्याथपलाई सम्बोधन गरेको छ। म्याथप अब 1 वर्ष गर्ने, 1.5 वर्ष गर्ने, 2 वर्ष गर्ने होइन, आवश्यकता अनुसार गर्ने म्याथपको लागि चाहिँ एउटा बाटो खुलाइएको छ। तर यो म्याथप सँगसँगै हामीले सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले भनेको पनि छौँ, यो 13औं संशोधनलाई सफल गर्नको लागि अब बन्ने बजेट 81-82 को बजेटले त्यसलाई पूर्ण रूपमा ती योजनाहरूलाई सम्पन्न गर्न सक्ने क्षमता राख्नुपर्छ। अन्यथा सरकारले छद्म रूपमा जुन स्रोत सुनिश्चितता दिएको छ, सरकार आफै भनिरहेको छ, निवर्तमान अर्थमन्त्रीज्यूले भन्ने गर्नुभएको छ, 5 खर्बका त्यस्ता आयोजनाहरूको स्रोत सुनिश्चितता भएको छ जुन स्रोत नै उपलब्ध छैन। भनेपछि त्यस्तो स्रोत नभएको, स्रोत उपलब्ध नभएका योजनाहरूलाई किन सरकारले अगाडि बढाइराख्ने, किन त्यो योजनाहरू चाहिँ सहमतिमा अन्त नगर्ने भन्ने कुरा हामीले सरकारलाई खबरदारी गरेका छौँ, सरकारलाई सुझाव दिएका छौँ। अब सरकारको दायित्व के हुन्छ भन्दाखेरि या त सरकारले ती आयोजनाहरू सम्पन्न गर्न सक्ने यथेष्ट बजेटको विनियोजन गर्ने, अन्यथा ती योजनाहरू जुन कम प्राथमिकतामा छन्, जुन योजनाहरू कार्यान्वयन हुँदैन, ती योजनाहरू सहमतिमा अन्त गर्ने। त्यो एउटा सरकारलाई सुझाव पनि हो, हाम्रो खबरदारी पनि हो। र अहिले हामीले एउटा चरण पार गरेका छौँ। 13औं संशोधनले म्याथपको समस्या सम्बोधन गरेको छ र सँगसँगै एउटा बजेटको व्यवस्थापन होला भने अर्को चुनौती के छ भन्दाखेरि ती कामहरूलाई सम्पन्न गर्नलाई निर्माण उद्योगीहरूसँग, निर्माण व्यवसायीहरूसँग यथेष्ट पुँजी पनि हुनुपर्छ। त्यसको लागि सरकारले, राष्ट्र ब्याङ्कले र ब्याङ्कहरूले सहजीकरण गरिदिनुपर्छ। सरकारले यो भुक्तानीको प्रत्याभूति दिनुपर्छ र सरकारले नै हिजोको दिनमा कतिपय प्रोजेक्टहरूले सप्लायरहरूलाई पत्रबाट चाहिँ प्रत्याभूति दिन्थ्यो कि यो काम सम्पन्न भएपछि यसको भुक्तानी गरिदिने भन्ने प्रत्याभूति दिने गरेको थियो। त्यस्तै किसिमको कुनै प्रत्याभूतिहरू दिएर हाम्रो सप्लाई चेनलाई पनि आश्वस्त पार्ने काम सरकारले गर्नुपर्छ। र यो मूल्य समायोजन भन्ने कुरा चाहिँ, मूल्य समायोजन भन्ने कुरा यो थप आर्थिक भार होइन भन्ने कुरा हामीले योभन्दा अगाडिको आदेशमा पनि हामीले स्पष्ट गरेका छौँ। हामी म्याथअप गर्नुपर्ने अन्तिम दिनमा चाहिँ 4 बजे भवन विभागमा गएर एउटा निर्माण व्यवसायको चाहिँ उहाँहरूले म्याथअप गरिदिनु भएको थिएन। उहाँहरूलाई के भन्दाखेरि त्यसभन्दा अगाडि महालेखा परीक्षकले लेखा परीक्षण गर्न जाँदाखेरि लेखा परीक्षकले चाहिँ किन एलडी लाउनुपर्छ भनेर चाहिँ नोट गरिदिएको कारणले गर्दाखेरि हामी म्याथअप गर्न सक्दैनौँ। यो यसरी लेख्दा लेख्दै हामीले चाहिँ बिना हर्जना म्याथअप गऱ्यौँ भने हामीलाई अख्तियारको कारवाही हुन्छ भनेर त्यो डरको साथ चाहिँ हामी म्याथअप गर्न सक्दैनौँ भनेर त्यो कमिटीहरू छलफल गर्छ। हामीले के भन्यो भने सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आएको छ, यो 13औं संशोधनलाई पालना नगर्दाखेरि चाहिँ तपाईँलाई महालेखा परीक्षकले कारवाही गर्नुपर्छ, यो के अख्तियारले कारवाही गर्नुपर्छ। यदि यो हामीले आन्दोलन गरेर प्राप्ति गरेको कुराहरूलाई तपाईँले पालना गर्नुहुन्न भने त्यसको भागीदार तपाईँहरू हुनुपर्छ भनेर त्यो प्रोजेक्टको प्रोजेक्ट म्यानेजर लगायत त्यहाँको लेखापालहरू सबैलाई हामीले चाहिँ एक हिसाबले भन्ने हो भने थ्रेटन गर्नुपर्ने अवस्था आयो। मेरो सरकारी कर्मचारीले आफ्नो कर्तव्य पालना नगर्दाखेरिको अवस्थामा हामीहरू धेरै चाहिँ समस्यामा परेका छौँ। अघि यहाँ कुरा पनि उठ्यो, 79 सालको असारको 20 गते नेपाल सरकारले जारी गरेको आदेशको पालना
है हजुर। तपाईँ गर्नुभयो, के गर्नुभयो? मैले हाई हेलो गरेको, मैले तपाईँलाई हाई हेलो गरेर हुन्छु।
नगर्दाखेरि हामीले हाम्रो समय केमा खर्चिनु पर्यो भने त्यो आदेश पालना नभएको कारणले गर्दाखेरि त्यो आदेश पालना या त गरौँ, होइन भने आदेश पालना योग्य दस्तावेज तयार गरौँ भने हामीले 13औं संशोधन कुर्नु पर्यो र त्यसको लागि हामीलाई 10 महिना लाग्यो।
मैले त हाई हेलो गरेर हुन्छु। हजुरले चाहिँ मलाई त गर्नु भएन। भयो त।
भन्दा निर्माण व्यवसायी महासङ्घले आफ्नो सम्पूर्ण ऊर्जा चाहिँ अहिले सरकारले गरेका कमी कमजोरीहरूको, सरकारले गरेको गलत निर्णयहरूलाई सच्याउने कुरामा मात्रै हामीले खर्चिनु परिरहेको अवस्था छ।
को हो दाइ?